व्यवसायीले दिएको जग्गामा नयाँ पार्टी कार्यालय बनाउने विषयमा आलोचना भइरहँदा एमालेद्वारा प्रतिवाद, तथ्य नबुझी बदनाम गर्न खोजिएको दावी। गौशाला धर्मशाला सञ्चालनबारे मारवाडी सेवा समितिसँगको सम्झौता कानुनी प्रावधान अनुसार नै खारेज गरेको पशुपति क्षेत्र विकास कोषको प्रष्टीकरण। प्यालेस्टाइन र लेबनानमा इजरायलको आक्रमण बढ्दै जाँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिकालाई लिएर प्रश्न, युद्ध रोक्नुपर्ने प्रस्तावमा तटस्थ बसेको भन्दै आलोचना। उत्तर कोरियामा 14 लाख युवा विद्यार्थी सेनामा भर्ना र काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिप फुटबलको तयारी पूरा, स्टार खेलाडी सावित्रा भण्डारीले पहिलो म्याच खेल्न नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
5 लाख सङ्गठित सदस्य भएको एमालेको केन्द्रीय कार्यालय बनाउन एक व्यापारीलाई जिम्मा किन दिइयो भन्दै चौतर्फी आलोचना भएको छ। भदौ अन्तिम साता एमाले पोलिट ब्युरो बैठकमा पेश भएको वार्षिक कार्ययोजनामा पार्टी कार्यालय निर्माण गर्ने प्रस्ताव थियो। यसका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा गठन भएको समितिले हरेक पार्टी सदस्यबाट कम्तीमा 100 रुपियाँ उठाउने निर्णय समेत गरेको थियो। तर एक महिना पुग्दा नपुग्दै एमाले भवन बनाउने जिम्मा भाटभटेनी सुपर मार्केटका संस्थापक सञ्चालक मिनबहादुर गुरुङलाई दिएको छ। किर्तिपुर नगरपालिकाको मैत्रीनगर स्थित ढुङ्गे अड्डामा 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बनाइदिएर अर्को दशैंको घटस्थापनामा साँचो हस्तान्तरण गर्ने गरी गुरुङले जिम्मा लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भाटभटेनीका सञ्चालक गुरुङका दम्पतिले शुक्रबार बिहान संयुक्त रूपमा भवनको शिलान्यास गरेपछि सार्वजनिक आलोचना भएको छ। तर एमाले नेतृत्व भने आफ्नो निर्णयको प्रतिरक्षामा उभिएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले व्यवसायीको सहयोग लिएर भवन बनाउनु अपराध नभएको प्रतिक्रिया दिनुभयो। पोखरेलले पहिले केन्द्रीय कार्यालय रहेको काठमाडौँको बल्खुमा नै भवन बनाउने प्रयास भए पनि जग्गा कम भएकाले विकल्प खोजेको बताउनुभयो। पार्टीभित्रबाटै पनि आलोचना भएपछि एमाले प्रचार विभागले प्रेस नोट जारी गरेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी कार्यालय निर्माणलाई लिएर भ्रम फैलाइएको भन्दै यसमा लेनादेना नभएको दावी गर्नुभएको छ। प्रेस नोटमा भनिएको छ, तथ्य के हो, एकजना दानवीर मिनबहादुर गुरुङ र सावित्री घलेले बाढी लेदोले छेद विच्छेद भएको एमालेको केन्द्रीय कार्यालयको दुरावस्थादेखि नयाँ कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा प्रदान गर्नुभएको हो। यसमा कुनै किसिमको लेनादेना छैन, स्वेच्छाले जग्गा दान गर्नुभयो। एमाले ग्रहण गर्यो, तथ्य नबुझी बदनाम नगरौँ।
गौशाला धर्मशाला सञ्चालनको विषयलाई लिएर विवाद सृजना भएका बेला पशुपति क्षेत्र विकास कोषले कानुनी प्रावधान अनुसार नै मारवाडी सेवा समितिसँगको सम्झौता खारेज गरिएको बताएको छ। अदालतको फैसला अनुसार आफू अघि बढेको भन्दै विकास कोषले धर्मशालाको जिम्मेवारी लिएको बताएको हो। काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले 2060 साल जेठमा भएको सम्झौता वैधानिक नभएको निष्कर्षपछि खारेजीमा गएको बताउनुभयो।
गौशाला धर्मशाला 2060 जेठ 12 गते जुन सम्झौता गरिएको छ त्यो वैधानिक होइन, यसलाई खारेज गर्नुपर्छ भनेर त्यसपछि हामीले त्यो खारेज प्रक्रियामा लग्यौँ। लगिसकेपछि उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको थियो, जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4 सत्रमा त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। अदालतले अहिले दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ।
अदालतको फैसलापछि धर्मशाला व्यवस्थापनको नीति बनाई सञ्चालनका लागि कोषले काठमाडौँ महानगरपालिकासँग सहमति गरिसकेको छ। पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति सेवासँग जोडेर कोही कसैले पनि गलत ढङ्गले अतिक्रमण गर्न नपाउने कोषको भनाइ छ। सदस्य सचिव थापाले राणाकालमा फरक प्रयोजनका लागि मारवाडी सेवा समितिलाई जग्गा दिइएको भन्दै संरचना बनाउन नमिल्ने बताउनुभयो।
मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समय अनुकूल गर्नुहोस्, यो खास समय अनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो त्यो जुनेलो घाँस लगाएर दुध कट्टा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ।
विकास कोषले मारवाडी सेवा समितिलाई जग्गाको मोही भएको भूमि सुधारको पत्र ल्याउन पनि चुनौती दिएको छ।
समितिले भने 2060 सालमा भएको सम्झौता एकतर्फी रूपमा कोषले खारेज गरेको गुनासो गर्दै आएको छ।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नृपध्वज निरौला विरुद्ध संसदीय सुनवाई समितिमा दुईवटा उजुरी परेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिका एक अधिकारीका अनुसार सार्वजनिक उजुरी आह्वान गरिएको समय सीमा सकिँदासम्म सर्वोच्चका लागि सिफारिस दुई न्यायाधीश मध्ये निरौला विरुद्ध मात्र उजुरी परेको हो। सर्वोच्चको न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेका निरौला र नित्यानन्द पाण्डे विरुद्ध गत असोज 15मा संसदीय सुनवाई समितिले सार्वजनिक सूचना तथा उजुरी आह्वान गरेको थियो। निरौलाले विगतमा गरेका फैसलालाई जोडेर उजुरी परेको बताइन्छ। न्यायाधीशमा सिफारिस व्यक्ति विरुद्ध सार्वजनिक सूचना तथा उजुरी दिने समय सकिएपछि सुनवाई समिति बैठकले उजुरीकर्तासँग छलफल गर्नेछ। सिफारिस भएका दुवै न्यायाधीशको सुनवाई तिहार अगावै गर्ने तयारी भएको छ। न्याय परिषदको गत असोज 11को बैठकले निरौला र पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो।
मलेसियामा कार्यरत विदेशी आप्रवासीको तेस्रोमा नेपाली श्रमिकको उपस्थिति रहेको मलेसिया सरकारले जनाएको छ। पहिलोमा बंगलादेशी र दोस्रोमा इन्डोनेसियाका श्रमिक रहेका छन्। मलेसिया सरकारले गत सेप्टेम्बरसम्मको विवरण अनुसार नेपाली श्रमिक 16.17% अर्थात् 3,59,614 जना कार्यरत छन्, जसमा महिलाको संख्या 10,957 जना रहेको छ। नेपालीको तुलनामा बंगलादेशी दोब्बरभन्दा बढी 37.82% अर्थात् 9,34,542 जना कार्यरत छन्। दोस्रोमा इन्डोनेसियाका श्रमिक 24.11% अर्थात् 5,95,811 जना रहेको छ। नेपालीको लागि उपयुक्त हावापानी हुनुका साथै खाडी मुलुकभन्दा बढी न्यूनतम तलब रहेको मलेसिया नेपाली श्रमिकको पहिलो रोजाइमा पर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
इजरायलले गाजासँग युद्ध हुँदाहुँदै विद्रोही समूह हिजबुल्लालाई लक्षित गर्दै लेबनानमा हमला सुरु गरेको छ। हिजबुल्ला लडाकुलाई मात्र नभई इजरायलको हमला अब संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामाथि समेत हुन थालेको छ। युद्ध रोक्नका लागि विभिन्न देशले आग्रह गरे पनि इजरायलले अटेर गरेको आरोप लागिरहेका छन्। यही पृष्ठभूमिमा इजरायलको आक्रमण रोक्नुपर्ने मागसहित राष्ट्रसङ्घमा पुगेको प्रस्तावमाथिको मतदानमा भाग नलिएको भन्दै नेपाल सरकारको आलोचना भएको छ। कतिपयले नेपालको परराष्ट्र नीति नै विचलित भएको टिप्पणी गरेका छन् भने एक थरीले भने एउटा प्रस्तावमाथिको मतदानमा भाग नलिनुलाई अन्यथा भन्न नमिल्ने तर्क गरेका छन्।
विद्रोही हमास विरुद्धको कारवाही जारी रहँदा इजरायलले गत अक्टोबर 1बाट लेबनानमा सैन्य कारवाही सुरु गर्यो। जमिनबाटै लेबनानमा हमला सुरु गरेको इजरायलले हिजबुल्ला विरुद्ध सैन्य कारवाहीलाई निरन्तरता दिँदै तीव्र बनाएको छ। इजरायली हमला हिजबुल्ला लडाकुलाई मात्र नभई संयुक्त राष्ट्रसंघको शान्ति सेना समेत लक्षित हुन थालेको छ। इजरायली हमला लेबनानको बेरुतको बेक्का उपत्यकाको पूर्वी क्षेत्रमा केन्द्रित भए पनि लेबनानको दक्षिणी क्षेत्रमा तैनात संयुक्त राष्ट्रसंघको शान्ति सेनामाथि लक्षित हुन थालेपछि अन्तर्राष्ट्रिय जगतमा तनाव बढेको छ। सो घटना लगत्तै नेपाल सहित 34 देशले लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट हालै भएको आक्रमणको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसंघको शान्ति सेनामा योगदान दिने नेपाल सहित बंगलादेश, अर्मेनिया, ब्राजिल, कम्बोडिया, चीन, साइप्रस, फिनल्यान्ड, फ्रान्स, स्पेन, बेलायत, इटाली, दक्षिण कोरिया लगायत देशले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेका हुन्। लेबनानको दक्षिणी क्षेत्र र मध्यपूर्वमा शान्ति तथा स्थिरता कायम राख्न महत्वपूर्ण योगदान पुर्याउँदै आएको राष्ट्रसंघको शान्ति सेना इजरायलको हमलापछि संयुक्त विज्ञप्ति जारी गर्न बाध्य भएको देखिन्छ। यसैबीच नेपालको परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह गरेको छ। अघिल्लो वर्षको अक्टोबर 7मा प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा हमला गरेपछि त्यसको समर्थन गर्दै हिजबुल्लाले पनि अक्टोबर 8मा इजरायलमा हमला गरेको थियो। एक वर्षको दौरानमा इजरायल र हिजबुल्ला बीच भएको दोहोरो युद्धमा इजरायलले 4 गुणा बढी हमला गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सन् 1982मा लेबनानको दक्षिणी क्षेत्रमा इजरायलको आक्रमण र कब्जासँग लड्नका लागि गठन गरिएको हिजबुल्लाले गाजामा आक्रमण रोकेमा इजरायलमाथि आक्रमण गर्न बन्द गर्ने बताउँदै आएको छ। यसअघि हिजबुल्लाले सन् 2006मा इजरायलको विरुद्ध 34 दिनको युद्ध लडेको थियो, जुन व्यापक रूपमा इजरायलको लागि रणनीतिक र सैन्य असफलताको रूपमा साबित भएको मानिन्छ। गत सेप्टेम्बर 17 र 18मा इजरायलले हिजबुल्ला लक्षित गर्दै क्रमशः पेजर र वाकीटकी विस्फोट गराएपछि इजरायल लेबनान युद्धले मध्यपूर्व तनावग्रस्त बनेको छ। सो घटनामा कम्तीमा 32 जनाको मृत्यु भएको थियो। सो घटना सेलाउन नपाउँदै सेप्टेम्बर 27मा 32 वर्षदेखि हिजबुल्लाहको नेतृत्व गरिरहेका हसन नसरल्लाहको बेरुतमा इजरायलले हत्या गरेपछि मध्यपूर्वमा अन्तर्देशीय द्वन्द्वका झिल्काहरू स्पष्ट देखिएको छ। इजरायलले जुन महिना यता मात्र नसरल्लाह सहित 7 जना हिजबुल्लाहका शीर्षस्थ नेता सैन्य कारबाहीमा मारिसकेका छन्। यता इजरायली नेताहरूले लेबनानबाट हिजबुल्लाहलाई बल प्रयोग गरेर भए पनि हटाउने प्रतिज्ञा गरेका छन्। 1000 वर्ष पुरानो इजरायल प्यालेस्टाइन युद्धका बीच अघिल्लो वर्ष हमासले इजरायलमा गरेको हमलामा परी 1200 नागरिकको ज्यान गएको थियो। त्यसमा 10 जना नेपाली विद्यार्थी पनि मारिएका थिए। अर्का विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। आफ्ना नागरिकको खोजी वा मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाको सन्दर्भमा नेपालले अन्तर्राष्ट्रिय रूपमा आफ्नो धारणा राख्न नसकेको टिप्पणी भइरहेका छन्। तर नेपाल जस्ता देशले आन्तरिक रूपमा बलियो भए मात्र अन्तर्राष्ट्रिय मुद्दालाई प्रभावकारी बनाउन सक्ने धारणा विज्ञहरूको पाइन्छ। सेन्टर फर नेपाल एन्ड एसिया स्टडिजका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्की।
आन्तरिक रूपमा आफू दह्रो हुने, आफै इन्डिपेन्डेन्ट हुने र आफ्नो महसुस चाहिँ इन्टरनेसनल कम्युनिटीलाई जुन बेलासम्म हामीले दिन सकिँदैन त्यो आवाज, त्यति बेलासम्म हाम्रो फरेन पोलिसीको या हाम्रो डिप्लोमेसी काहीँ न काहीँ रिचुअल जस्तो मात्रै हुन्छ जस्तो मलाई लाग्यो।
1948मा जन्म भएको इजरायललाई देशको रूपमा दक्षिण एसियामा पहिलो पटक नेपालले मान्यता दिएको थियो। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा अन्तर्राष्ट्रिय जगतमा छुट्टै कूटनैतिक छवि स्थापना गर्न नेपालले छिमेकी भारत र चीनले राष्ट्रको रूपमा मान्यता नदिएको अवस्थामा इजरायलसँग सन् 1960 जुन 1मा दौत्य सम्बन्ध कायम गरेको थियो। सो घटना वैदेशिक मामिलामा असंलग्न परराष्ट्र नीतिलाई जोड दिँदै दुवै छिमेकी भन्दा पृथक रहेर नेपालले आफ्नो अलग सार्वभौम सत्ताको परिचय दिएको जानकारहरू बताउँछन्। इजरायल प्यालेस्टाइन युद्धमा दुई राज्यको अवधारणाको रूपमा संयुक्त राष्ट्र संघले प्रस्ताव गरेको छ। त्यसमा हालै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालको तर्फबाट समर्थन जनाउनु भएको थियो। त्यसो त सन् 1988 डिसेम्बर 15मा 43औं संयुक्त राष्ट्रसंघको महासभामा नेपालले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा नभई प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको रूपमा मान्यता दिएको थियो। यस्तै सन् 2012मा संयुक्त राष्ट्रसंघको महासभामा प्यालेस्टाइनलाई पर्यवेक्षक राज्यको रूपमा उठाउन नेपालले समर्थन गरेको थियो। सन् 2024 मे 10मा राष्ट्रसंघको महासभाले सुरक्षा परिषदलाई प्यालेस्टाइनलाई पूर्ण सदस्य राष्ट्र बनाउन गरेको प्रस्तावमा 143 देशहरूमध्ये नेपालले पनि यसको पक्षमा मतदान गरेको थियो। गत सेप्टेम्बर 20मा इजरायलले प्यालेस्टाइन क्षेत्रबाट आफ्नो सेना फिर्ता लैजानु पर्ने र कब्जा गरिएको भूमि फिर्ता गर्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसंघको महासभाले पारित गरेको थियो। सो क्रममा नेपाल तटस्थ रह्यो। प्यालेस्टाइनको सो प्रस्तावलाई चीन, रुस, फ्रान्स, बंगलादेश, भुटान, श्रीलंका, पाकिस्तान र मालदिप्स लगायत 124 देशहरूले समर्थन गरेका थिए। अमेरिका लगायत 14 देश विपक्षमा थिए। नेपाल, भारत र बेलायत सहित 43 देश तटस्थ रहेको थियो र मतदानमा भाग नलिने नेपालको कदमको आलोचना भइरहेको छ। कतै पनि भोट नहाल्ने नेपाल सरकारको निर्णयलाई परराष्ट्र नीतिमा देखिएको विचलन भन्दै नागरिक अगुवा एवं मानव अधिकार कर्मी सुशील प्याकुरेलले भने,
जहिले पनि कुनै खास समस्या परिसकेपछि त्यसमा आफूले गर्ने भन्दा पनि अरूको मुख ताक। परराष्ट्र नीति भनेको के हो भने आफ्नो भौगोलिक स्थिति, समाज विकासका प्रक्रियाहरू यी सबैलाई हेरेर राष्ट्रले स्थापित गर्दछ एउटा नीतिलाई। त्यो नीतिलाई सबैले अवलम्बन गर्नुपर्नेमा हामीले त्यसमा निकै ठुलो विचलन देखेका छौँ र इजरायल प्यालेस्टाइन युद्धमा भने यो त यति धेरै विचलित भएको छ, अब यो भनेर साध्यै छैन।
नेपालको सो कदमलाई गलत भन्न नमिल्ने धारणा पनि पाइन्छ। इजरायलको पक्षमा नेपालले सधैँ मत दिएको विगतको इतिहास सम्झिँदै पूर्व राजदूत विजयकान्त कर्ण एकपटक नेपाल तटस्थ रह्यो भन्दैमा गलत रूपमा बुझ्न नमिल्ने बताउँछन्।
जहिले पनि कुनै खास समस्या परिसकेपछि त्यसमा आफूले गर्ने भन्दा पनि अरूको मुख ताक। परराष्ट्र नीति भनेको के हो भने आफ्नो भौगोलिक स्थिति, समाज विकासका प्रक्रियाहरू यी सबैलाई हेरेर राष्ट्रले स्थापित गर्दछ एउटा नीतिलाई। त्यो नीतिलाई सबैले अवलम्बन गर्नुपर्नेमा हामीले त्यसमा निकै ठुलो विचलन देखेका छौँ र इजरायल प्यालेस्टाइन युद्धमा भने यो त यति धेरै विचलित भएको छ, अब यो भनेर साध्यै छैन।
इजरायल, प्यालेस्टाइन र अब लेबनान पनि युद्धमा होमिँदा मध्यपूर्व मात्र होइन, पुरै विश्व अशान्त भएको छ। यसमा नेपाल जस्ता साना मुलुकले अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मात्रै शक्तिशाली मुलुकलाई दबाब दिन नसक्ने हुँदा संयुक्त राष्ट्रसंघ जस्ता संस्था बलियो रूपमा उपस्थित हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
यसैबीच संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबननमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। लेबननमा शान्ति मिसनमा रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सुरक्षित रहेको सैनिक प्रवक्ता गौरव कुमार केसीले जानकारी दिनुभयो। प्रवक्ता केसीले लेबननको विकसित परिस्थितिका आधार तथा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशानुसार नेपाली शान्ति सैनिक खटाइने बताउनुभयो। शान्ति मिसन र वरपर छिटपुट घटना भएकाले दैनिकी कार्यसम्पादनमा असर परिरहेको भए पनि संयुक्त राष्ट्रसङ्घको निर्देशन पालना गर्ने नेपाली सेनाले जनाएको छ। हाल लेबननमा 877 नेपाली शान्ति सैनिक छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। लगातार बढिरहेको रेमिट्यान्स आप्रवाह र बढ्न नसकेको आयातका कारण मुलुकमा विदेशी मुद्रा थुप्रिने क्रमले गत भदौमा पनि निरन्तरता पाएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको भदौ महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले विदेशी मुद्रा सञ्चित 21 खर्ब 52 अर्ब 53 करोड रुपियाँ पुगेको देखाएको हो। यो हालसम्मकै उच्च हो। पछिल्लो 15 महिना यता विदेशी मुद्रा सञ्चितले हरेक महिना नयाँ रेकर्ड बनाउँदै आएको छ। आर्थिक वर्ष 2081-82 को 2 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 16.8 महिनाको वस्तु आयात र 13.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने दावी राष्ट्र ब्याङ्कको छ। यो राष्ट्र ब्याङ्कले तय गरेको वार्षिक लक्ष्यभन्दा बढी हो। यस वर्ष कम्तीमा 7 महिनालाई वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य राष्ट्र ब्याङ्कको छ। विदेशी मुद्रा सञ्चित बढेसँगै मुलुकको शोधनान्तर बचत र चालु खाता बचत पनि लगातार बढिरहेको प्रतिवेदनले औलाएको छ। अर्थतन्त्रका बाहिर सूचक सबल भए पनि आर्थिक गतिविधि चलायमान हुन सकेको छैन। राजस्व सङ्कलन, पुँजीगत खर्च लगायत समग्र सरकारी वित्तमा अपेक्षित सुधार हुन नसक्दा बाहिरी क्षेत्र सबल भएको लाभ मुलुकले पाउन नसकेको विज्ञ बताउँछन्। गत असारको तुलनामा गत भदौमा विदेशी मुद्रा सञ्चित 5.5% बढेको छ। यसले गएको 2 महिनामा थप 1 खर्ब 11 अर्ब रुपियाँ विदेशी मुद्रा सञ्चित थपिएको देखाउँछ। गत असारसम्म मुलुकको विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 2081 असार मसान्तमा 15 अर्ब 27 करोड रहेकोमा 2081 भदौ मसान्तमा 5%ले बढेर 16 अर्ब 4 करोड पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत साउन र भदौमा रेमिट्यान्स मार्फत 2 खर्ब 63 अर्ब 14 करोड रुपियाँ मुलुक भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष रेमिट्यान्स आप्रवाह 15.2%ले बढेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामा 14 लाख युवा विद्यार्थी सेनामा आबद्ध भएका छन्। पछिल्लो समय अमेरिका र दक्षिण कोरियासँग बढ्दै गएको तिक्तता र आगामी दिनमा हुन सक्ने जोखिम विरुद्ध लड्नका लागि सो संख्यामा सेना भर्ना गरिएको उत्तर कोरियाली स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। उत्तर र दक्षिण कोरिया दुवै मुलुकले दावी गर्दै आएको पेनिन्सुला क्षेत्रमा पछिल्लो समय तनाव बढ्दै गएको समयमा ठूलो संख्यामा युवा सेनामा भर्ना गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गत वर्ष उत्तर कोरियाले अमेरिकासँग लड्नका लागि सेना भर्ती हुन आह्वान गरेको थियो। त्यस्तै दक्षिण कोरियाले आफ्नो मुलुकमा सुराकी गरिरहेको भन्दै सो विरुद्ध समेत आफू सचेत रहेको उत्तर कोरियाको भनाइ छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा बिहिबारबाट सुरु हुने साफ महिला च्याम्पियनसिप फुटबल 2024 को तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल सङ्घले पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सहभागी टोलीमध्ये पाकिस्तान, मालदिव, श्रीलङ्का र बङ्गलादेश काठमाडौँ आइसकेका छन्। यस्तै प्रतियोगिताका लागि दशरथ रङ्गशाला तयारी अवस्थामा रहेको एन्फाले जनाएको छ। च्याम्पियनसिपका लागि एन्जेला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय राष्ट्रिय महिला टोलीको घोषणा भइसकेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा 7 टोली सहभागी हुनेछन्। समूह एमा भारत, पाकिस्तान र बङ्गलादेश छन् भने समूह बीमा घरेलु टोली नेपालसँगै भुटान, मालदिप्स र श्रीलङ्का छन्। नेपालले आगामी शुक्रबार भुटान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। साथै प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 5 मिनटमा भयो भने सूर्यास्त भरै साँझ 5 बजेर 34 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।